तामाङ भाषा र संस्कृति नेपालकै बहुमूल्य सम्पदा भएको धादिङको रुबीभ्याली गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङले बताउनु भएको छ। तामाङ भाषा र संस्कृति नेपालकै बहुमूल्य सम्पदा भएको उल्लेख गर्नुहुँदै स्थानीय सरकार पनि यसको प्रवर्धनका लागि तयार रहेको बताउनुभयो। ३१औं तामाङ प्रसारण दिवसको अवसरमा तामाङ पत्रकार संघ जिल्ला कार्य समिति धादिङले धादिङवेशीमा आयोजना गरेको समाज रूपान्तरणको सवाल तामाङ पत्रकारहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष तामाङले यस्तो बताउनु भएको हो। उहाँले भाषा संस्कृति जोगाउन पत्रकारिताको योगदान अत्यन्त महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
त्यहाँ तामाङ समुदायलाई विशेष ढङ्गले विभेद गरेको हामीले पाउँदछौँ। अघि साथीहरूले भन्नुभयो, पिपा कोसवारा भन्दा राज्यको कुनै पनि निकायमा तामाङ समुदायलाई स्थान दिइएन र स्वाभाविक रूपमा त्यो कानुनले, त्यो व्यवस्थाले तामाङ समुदाय पछाडि पर्ने भइ नै हाल्यो। त्यो कालो इतिहास हामीले पाउँछौँ र हामी सुन्छौँ, हाम्रो धादिङमा धेरै उदाहरण छ। भारतीय सेनामा तामाङहरूले भर्ती गर्न पाउँदैनथ्यो। सायद दुईटा छिमेकी देश बिचमा त्यो सर्कुलर भएको हुनुपर्छ कि तामाङहरूलाई भारतीय सेनामा भर्ती नगर्नु भन्ने सर्कुलर भएको हुनुपर्दछ। र हाम्रा धेरै धादिङका तामाङहरू आफ्नो जात मेटेर कतै घले, कतै गुरुङ या अन्य जात उल्लेख गरेर भारतीय सेनामा भर्ती भएको कुराहरू ज्वलन्त उदाहरणहरू हामीले धादिङमा भेट्दछौँ। त यो कालो इतिहासले हाम्रो तामाङ समुदायको पहिचान, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, रीतिरिवाज, हाम्रो पहिचानमा ठोस पुगेको हामीले पाउँदछौँ। र हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था, हाम्रो राजनीतिक अवस्था कमजोर बन्यो र राज्यको महत्त्वपूर्ण निकायहरूमा तामाङ समुदायको प्रवेश भएन। यसले हामी पछि परेको इतिहास मैले यहाँ धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
2051 साल भदौ 1 गते रेडियो नेपालबाट पहिलो पटक तामाङ भाषामा समाचार प्रसारण भएको ऐतिहासिक दिनलाई तामाङ समुदायले तामाङ प्रसारण दिवसको रूपमा मनाउँदै आएको छ। यस्तै कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै तामाङ पत्रकार संघ जिल्ला कार्य समिति धादिङका अध्यक्ष निर तामाङले तामाङ भाषाको संरक्षण, प्रवर्धन र पत्रकारिता मार्फत प्रसारणलाई अझ प्रभावकारी बनाउन संघ निरन्तर प्रतिबद्ध रहने बताउनुभयो।
अझ देशभरि नै देशको विश्वको धेरै कुना कन्द्रमा मुलुकमा 77वटा जिल्लामै तामाङ प्रसारण दिवस मनाइरहेको अवस्था छ। हामीले जनताको जीवनसँग, त्यसै गरी जनताको दैनिकी, जनताको समस्या, जनताको आवश्यक र जनताको दृष्टिकोणलाई मध्यनजर गरेर पत्रकारिताको माध्यमबाट केही हदसम्म भए पनि कलम चलाउने प्रयास तामाङ पत्रकार धादिङ सङ्घ धादिङले गर्न प्रयास गरिराखेको छ। प्रिय उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण तपाईँ अभिभावकज्यूहरू, तामाङ पत्रकार सङ्घ धादिङ स्थापना भइसके पछाडि मेरो नेतृत्वमा उत्पादक कामहरू गर्न नसके पनि रुबी भ्यालीको दूरदराजको कुराहरू, बेनीघाट रोराङको त्यो एक नम्बरको चाहिँ कुराहरू, त्यसै गरी धेरै विकट क्षेत्रमा भएका कुराहरूलाई चाहिँ हरेक सूचनाबाट, हरेक इन्फर्मेसनबाट चाहिँ जनतासँग सूचना र समाचारलाई चाहिँ निकटमा राखेर हामीले काम गरिराखेको अवस्था।
कार्यक्रममा सहभागीहरूले तामाङ प्रसारण दिवसले भाषा र संस्कृति बचाउन मात्र नभई तामाङ समुदायको पहिचान मजबुत बनाउन ठूलो योगदान गरेको बताएका थिए। यस्तै तमु गुरुङ सञ्चारकर्मी संघले पनि विभिन्न कार्यक्रम गरी देशभर गुरुङ भाषा प्रसारण दिवस मनाएको छ।